पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनका साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पालिका दर्पणमा हामी सिन्धुली जिल्लाको विभिन्न पालिका अन्तर्गत भएका कामको विषयलाई समेट्नेछौँ। आजको यस अङ्क सिन्धुलीको मरिण गाउँपालिकासँग केन्द्रित रहनेछ। स्थानीय तह भएसँगै नागरिकहरूले स्थानीय सरकारसँग धेरै अपेक्षाहरू राखेका छन्। सीमित स्रोत साधनमा नागरिकको आवश्यकता पूरा गर्नुपर्ने हुन्छ। मरिण गाउँपालिका ३ मा के कस्ता विकास निर्माणको काम भइरहेका छन् भनेर मरिण गाउँपालिका ३ का वडाध्यक्ष जितबहादुर श्रेष्ठलाई सोधेका छौँ। हेरौँ उहाँसँग गरिएको कुराकानी।
अब सबभन्दा पहिला मैले 2 वर्ष कार्यकालमा गरेको कुराहरू, अहिलेसम्म भोगेको सबै कुराहरू चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ सबैभन्दा पहिला मेरो आफ्नो वडाकै एउटा त्यहाँको चाहिँ भनौँ न वडाभित्रको एउटा सेवा प्रदान गरेको एउटा भनौँ न त्यहाँको चाहिँ एउटा थोरै केही कुराहरू भन्न चाहन्छु, राख्न चाहन्छु। त्यहाँ चाहिँ हाम्रो अहिलेसम्म वडा अहिलेसम्म हाम्रो भाडामै बसिरहेछौँ। भाडामा बसे तापनि हामीले वडाको सेवा दिनको लागि चाहिँ अहिलेसम्म राम्रै गतिले सेवा दिइराखेको छौँ। अब कर्मचारीहरूको विषयमा हकमा पनि मैले उहाँहरूसँग नै कोर्डिनेसन गरेर कोही सेवाग्राहीहरूको पनि अहिलेसम्म चाहिँ सेवा नपाएर त्यस्तो गरेर चाहिँ हिँडिरहेको चाहिँ मैले देखेको छैन। हामीले सकेसम्मको मुस्कान होइन, उहाँलाई के हो कसो हो किन आउनुभयो होइन, सबै सोधपुछ गरेरै उहाँको चाहिँ सेवाको लागि हामीले अगाडि बढाइराखेको छौँ। र अर्को कुरो मैले हाम्रो वडाको लागि चाहिँ वडा भवन अब बन्दैछन्, अब अन्तिम अन्तिम चरण हुँदैछ। अब यसको चाहिँ सक्नुपर्ने चैतमै सक्नुपर्ने, अलिकति ठेकदारको थोरै कामको लापरवाही भन्नाले अब उहाँहरू कहिले गरिदिने कहिले नगरिदिने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले अन्तिम अब मार्बल र रङ पनि लगाइसकेको छ, रङ एक कोट बाँकी छ, मार्बल पनि लगाउँदै अहिले चाहिँ लगाउन थालेको छ अहिले। अब त्यसको लागि 5 कट्ठा नम्बरी जग्गा चाहिँ एकजना के अरे दलबहादुर सार्कीको चाहिँ शहीद परिवारले दान गर्नुभएको हो, 5 कट्ठा नम्बरी भवन बनाउनको लागि र 16 धुर चाहिँ बाटोको लागि दिएको छ। अहिले जुन ठिक वडा कार्यालय भएकै अर्को साइडपट्टि त्यो चाहिँ भवन बनेको छ। अहिले त्यहाँ अब सरिसकेपछि त्यहाँ अब यहाँ जसरी सानो ठाउँमा चलायो के अरे वडा कार्यालय चलाएको थियो भने ठुलो ठाउँमा गएपछि त्यही अनुसारले हामीले तीव्रताले हामीले नै सेवा दिने भन्ने छ। तर त्यसमा चाहिँ अपाङ्ग रहित हुनुपर्थ्यो, अपाङ्ग रहित अलिकति नभएको देख्दाखेरि अब त्यहाँ मुनिलो भुइँ तलामा चाहिँ अपाङ्ग रहित छ, माथिल्लो तला अब वडा अध्यक्ष भेट्नु पऱ्यो, वडा अध्यक्षको चाहिँ क्याम्पमा जानु पऱ्यो भनेदेखि चाहिँ त्यस्तो ठाउँसम्म चाहिँ अलिकति अपाङ्ग रहित हुनु पाए होइन। त्यो भवनलाई चाहिँ अब यो गाउँपालिकामा पनि अब हेरौँ न, अपाङ्गहरू त तलै बस्ने भयो नि बिचराहरू, उहाँहरू यहाँ त अझ के छ, यहाँ त अपाङ्ग भित्र आउने ठाउँसम्म पनि छैन, उसलाई बोकेर ल्याउनुपर्छ कि त अर्को एउटा बाटो पनि छैन होइन। त्यो अपाङ्गले पनि आफै आएर चाहिँ सरर आएर चाहिँ गाउँपालिका अध्यक्ष वडा अध्यक्षहरूसँग चाहिँ बसेर चाहिँ उहाँको आफ्नो धारणा राख्न पाउने सिस्टम हुनुपर्थ्यो। अब यो अलि पहिलाकै अगाडिकै यो के अरे एउटा भनौँ न संरचनाको चाहिँ ड्रइङ भएको भएर चाहिँ यसलाई केही फेरबदल गर्नुपर्छ भन्ने मेरो चाहिँ वडाको यो एउटा चाहिँ ऊ हो, तर्क एउटा राखौँ भनौँ न यसको लागि। वडा कार्यालयको प्रशासनिक भवन चाहिँ तल्लो तलालाई चाहिँ छ, जस्तो भुइँ तलालाई चाहिँ अपाङ्ग मैत्री छ। अब त्यो अपाङ्ग चाहिँ के गर्न चाहनुहुन्छ भनेदेखि कोही अपाङ्गहरू चाहिँ म सिधै वडा अध्यक्ष ठाउँसम्म जान्छु नि भन्ने हुनु के अरे कसैको चाहिँ मनमा हुन्थ्यो भनेदेखि त्यहाँसम्म जानु नपाउने चाहिँ अब यहाँ चाहिँ पहिलाकै नर्म्स अनुसारले गर्नुपर्छ प्राविधिकहरूले भनेपछि अब हामीले यसरी चेन्ज गरौँ न भन्दाखेरि पनि सबै डिटेलै चेन्ज गर्नु नहुने भयो। अब फेरि त्यही भवन पनि नपर्देला भन्ने डर हुन्छ हामीलाई चाहिँ होइन। त्यो पनि परेन भने चाहिँ फेरि कहाँ गरे सधैँ भाडामा त बस्न सकिँदैन।
भोलि सेवा प्रवाह गर्ने ठाउँमा पनि गाह्रो हुन्छ भनेर चाहिँ मैले यो कुरालाई चाहिँ उठाइ चाहिँ राखेको छु। विद्यालय भवन वडा कार्यालय, मेरो वडा कार्यालयभित्र जम्मा 10वटा बाल विकास र मावि निमावि प्रावि गरेर 10वटा विद्यालय छ। 10वटा विद्यालय मध्येमा पनि सबै ठाउँमा दुईटा विद्यालय प्राविमा त पक्की भवनै छैन है। एउटा जनज्योति र जनजागृति भन्ने दुईटा प्रावि छ। त्यो दुईटा प्राविमा चाहिँ यस्तो पक्की भवन एउटा पनि संरचना छैन। त्यो अलि असुविधा दुविधा भएको छ त्यसमा होइन। किनभनेदेखि साना साना भाइ बहिनीहरूले चाहिँ त्यहाँ पढ्नको लागि यो गर्मीको समयमा एकदमै गर्मी खेपेर चाहिँ पढेको छ त्यहाँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ दुईवटा पक्का चार चार कोठे मात्रै भइदियो भने धेरै राम्रो हुन्थ्यो होइन। अरू ठाउँमा चाहिँ के छ भने संरचना चाहिँ छ, तर संरचनामा त्यो भर्याङमा माथितिर जानेलाई चेन गेटहरूको चाहिँ मैले कुरा राखेको छु पालिका अध्यक्षलाई नै। त्यो चेन गेट भएन भने विद्यालयको संरचनाहरू बनाएको संरचनाहरू अस्तित्व हुँदैन भनेर मैले पालिका अध्यक्षसँग पनि राखिसकेको छु। र शिक्षाको लागि चाहिँ मैले अरू त अब भनौँ न मेरो वडाभरि शिक्षामा विद्यालयमा म महिनाको कम्तीको पनि दुईचोटि पुग्छु सबै विद्यालयमा।
ती विद्यालयहरूमा चाहिँ खानेपानी, शौचालय,
खानेपानीहरू चाहिँ शौचालय बाल विकास केन्द्रमा शौचालयहरू त अब छैन नै, भर्खर सानो बाल विकास भनेको चाहिँ 3 वर्षभन्दा माथिको बच्चाहरूलाई त्यहाँ ल्याएर अब पढाउने ठाउँ, त्यस्तो ठाउँमा चाहिँ हामीले नै वडाले 2-2 लाख 1-1 लाख हालिकन भर्खरै भवन निर्माण तय गर्दैछु। अब त्यसको लागि कोही ठाउँमा शौचालय बन्यो, पानी पनि बन्यो, कोही ठाउँमा चाहिँ बन्न बाँकी छ, पानी भवन बन्दैछ, पानी चाहिँ जे होस् त्यो ठाउँसम्म ल्याएर अलिअलि खुवाउने व्यवस्था मिलाएको छु। अहिले पनि दुःख जेलो मिलाएको छु भनौँ। अरूमा चाहिँ प्राय खानेपानी शौचालयहरू सबैमा छ। त्यो एउटा पालिकाभरिको विद्यालय एम्बुलेन्स चाहिन्छ भन्ने मेरो चाहिँ एउटा तर्क हो। विद्यालय एम्बुलेन्स भने चाहिँ विद्यार्थीहरू बिरामी हुन्छ, विद्यार्थीहरू कुनै होइन छात्राहरू चाहिँ कुनै केही भएर चाहिँ बेहोस भएको हुन्छ र के अरे त्यहाँको चाहिँ शिक्षकहरू बिरामी भएको हुन्छ। त्यसको लागि चाहिँ मलाई एउटा विद्यालय एम्बुलेन्स भन्छ। त्यसको चाहिँ एउटा फ्रीमा के जतिखेर नै जो बिरामी भयो उसलाई चाहिँ टपक्क टिपेर फुत्तै लाने, उसलाई खर्च कुनै पनि अब पढ्न खर्च हुँदैन। अब एम्बुलेन्स कुनै केही गरेर के अरे बिरामी विद्यालय आएर बिरामी भइदियो भने उसलाई उपचार गर्ने खर्च कहाँबाट ल्याउने त होइन। डट पेन कपी किन्न पनि त त्यति साह्रो सक्दैन, ड्रेस किन्न सक्दैनौँ भनेदेखि त्यस्तो खालकोहरूलाई अलिकति विद्यालय एम्बुलेन्स चाहिँ चाहिन्छ भन्ने मेरो एउटा धारणा हो शिक्षामा चाहिँ।
अर्को।
वडामा भएको स्वास्थ्य चौकीहरूको चाहिँ मेरो वडामा दुईवटा स्वास्थ्य चौकी भन्नाले एउटा कल्पेश्वर स्वास्थ्य चौकी छ, एउटा स्वास्थ्य इकाइ छ। त्यो स्वास्थ्य चौकीको पनि अर्को एउटा ब्रान्च भनौँ न त्यो छ। त्योमा अब अहिले भवन चाहिँ बन्दैछ, पहिला भवन थियो, जेनो तेनो बर्थिङ सेन्टर पनि त्यहीँ नै, अब त्यहाँ पनि के अरे हरेक ओपिडी पनि त्यहीँ नै, ऊहरू पनि सबै ठाउँ त्यहीँ नै भएको कारणले गर्दाखेरि सानो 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 रुम छ, जेनो तेनो चलाएर राखेका छौँ। र अहिले ठुलो भवन बनेको पनि काम गरेको ठिक छ, सकिसक्यो, 2 महिना 3 महिना भयो काम गरे भर्खरै उसको काम सकिन लागिसकेको छ। यो असारमा उहाँले बुझाउनुहुन्छ, काममा त मलाई ठिक छ, अलिकति संरचना बन्ने बेलामा चाहिँ त्यो जुन अब भनौँ न रुमहरू यताउता अलिक सानो होइन, त्यहाँ पनि एउटा एम्बुलेन्स थियो रेड क्रसले अलिकति प्रदान गरेको। त्यो रेड क्रसले प्रदान गरेर पनि हामीले अहिले अस्ति पालिकाकै एउटा बजेटले मेरै कर जबरजस्तीले मैले बजेटिङ गराएर 2,40,000ले मर्मत गराउन लगाएको थियो। फेरि बिग्रियो त्यो एम्बुलेन्स। बिग्रिसकेपछि त्यहाँको लागि एउटा कहीँ कसैबाट होइन, नेपाल सरकारले होस् या पालिका हाम्रो हामी सल्लाह गरेर होस्, अब कसरी हुन्छ त्यहाँको लागि एउटा एम्बुलेन्स चाहिँ त्यो पनि दुईवटा वडाको हेर्नुपर्छ। त्यो बर्खाको लागि एकदमै अत्यन्तै जरुरत, न गाडी जान्छ त्यहाँ न के जान्छ होइन, गाडी रोड त छ नि बनाइराखेको हामीले, तैपनि त्यो रोडमा गाडी हिँड्न मन लाग्दैन। किन मन लाग्दैन भन्दाखेरि चाहिँ त्यहाँ त यता त पिचमा हिँड्नु पाउँछ, त्यहाँ गान्द्राङ गुन्द्रुङ को जाने भन्नेको त्यस्तो हुन्छ क्या। त्यो भनिसकेपछि अनि त्यस्तो ठाउँमा अब भोलि गएर न त बाइक छ सबैको घरमा होइन, त्यस्तो ठाउँमा एम्बुलेन्स पनि नहुँदाखेरि चाहिँ बिरामी हुँदाखेरि अलिकति गाह्रो हुन्छ। एम्बुलेन्स छ तर बिग्रियो, हेर्नु न हिजो मात्रै मेरै अगाडि त्यो एम्बुलेन्स बिग्रियो। बिग्रिएपछि त्यो सधैँ बिग्रेको एम्बुलेन्स त चलाएर हिँडेर हुँदैन, कुनै दिन त बिरामीहरूको ज्यान जोखिममा भएको हुन्छ। जोखिममा पर्दाखेरि भोलि गएर चाहिँ कोही होइन डेलिभरी आमाहरू चाहिँ कोही अकालमै ज्यान जाने भयो भने त्यस्तो सन्दर्भमा चाहिँ अर्को कुनै विकल्प गर्नुपर्छ भन्ने चाहिँ छ। त अरू त त्यहाँ मेरो कार्यकाल गइसकेपछि विभिन्न बिल भरपाईदेखि लिएर आर्थिक सम्पन्नहरू यो के अरे आर्थिकलाई चाहिँ विभिन्न एकदमै के भन्छ यसलाई पारदर्शिता होइन, एकदमै त्यो चाहिँ अहिले हामीसँग छ। र त्यहाँ आवश्यकता सामानहरू सामग्रीहरू सबै जति चाहे पनि ल किन्नुहोस्, सेवाग्राहीलाई कहिले पनि कमी हुन नदिनुहोस् भनेर चाहिँ मेरो त्यो छ। त्यही हो। अरू चाहिँ अब कृषिको बारेमा भन्नुपर्दा चाहिँ मेरो अब लक्ष्य नै एकदम आधुनिक कृषि बनाउनुपर्छ भन्ने मेरो लक्ष्य हो। सबैलाई के अरे सिँचाइ गाउँ गाउँमै पुऱ्याएर त्यहाँ चाहिँ अब त्यहाँको जनताहरूले चाहिँ केही राहत पाउन् होइन, सिँचाइबाट मकै नै लगाएर मकै नै बेच्दा पनि केही मकै चाहिँ बेचेर आफ्नो घर धान्न सकुन् भन्ने मेरो एउटा कृषिको लागि चाहिँ जोरदार लाग्नुपर्छ भन्ने भनाइ हो।
कृषिको लागि अवस्था,
सिँचाइको लागि कुलोको अवस्था त मेरो 3 नम्बर वडामा नक्कलीदेखि भालुमारासम्म छ, ए मथौलीदेखि भालुमारासम्म छ, तल्लो मथौली नक्कली भालुमारा यसमा छ। अनि अहिले हाम्रो चनौटे मथौलीको चाहिँ भर्खरै सर्वे हुँदैछ, यही 4 नम्बर वडाको 5 नम्बर वडाको सिमानाबाट लानुपर्छ। भर्खरै सर्वे आज अहिले सर्वे हुँदैछ। अनि 3टा डिबोर्डिङको लागि चाहिँ अब भोलि र पर्सिमा चनौटेमा गर्ने भनेर चाहिँ 3 नम्बर वडाको पनि चनौटेमा चाहिँ 3टा डिबोर्डिङको लागि चाहिँ 2 दिन 3 दिन पछाडि झर्दैछ सामान। र मथौलीमा साना सिँचाइहरू भनौँ न, साना सिँचाइ भन्नाले इनारहरू होइन, यस्तै यस्तै युज गरेर अनि त्यो कुला अब लिफ्ट गरेर यसरी चलाएको छ भेट्ने ठाउँसम्म चाहिँ, नभेट्ने ठाउँसम्मलाई चाहिँ अब सिँचाइ भर्खर सर्वे हुँदैछ। अब पानी माथि माथि पाखामा अब इनार खनेर हुँदैन, त्यसको लागि चाहिँ लिफ्टिङ सिँचाइ गर्ने भनेर यो सिँचाइबाट कुलोको पानी तानेर लिफ्टिङ सिँचाइ गर्ने भनेर भर्खरै सर्वे भएको छ। त्यो चाहिँ मेरो वडामा त नागरिकको घरमा नपुगेको भने त एक दुई ठाउँमा मात्रै बाँकी होला। प्रत्येकको घरमा घर घर नभए पनि गाउँ गाउँ सबै उहाँहरूले भ्याउने ठाउँसम्म चाहिँ मेरो उसमा चाहिँ सबैमा रोड छ। कुनै पनि म भन्छु कि होला त्यसलाई पूर्णता दिन सकेन होइन, अब त्यसको लागि हामी अगाडि बढिरहेछौँ। अब त्यसको लागि चाहिँ एका दुई घर भनौँ न त्यस्तोमा नपुगे मात्रै छ, अरू त प्राय सबैमा पुगेको छ।
यो वर्ष जस्तो सडक ढलान त्यस्तो केही
सडक ढलान सुके वरुणको बाटो सुकेबाट अहिले सुरुवात भएको छ। 2 करोडको टेन्डर के अरे एउटा यो ऊ हो, त्यसमा चाहिँ अहिले काम हुँदैछ।
एउटा
त्यो चाहिँ त्यो एउटै मात्र हो। अनि अर्को कुरो चाहिँ 3 र 4 जोड्ने, 3 नम्बर 4 र 3 जोड्ने एउटा पुलको चाहिँ डिपिआर भएर पनि अहिले चाहिँ सोइल टेस्ट भइराखेको छ। त्यही हो। अब अरू चाहिँ अब तटबन्ध ठटबन्ध यो कुराहरू त भइ नै राखेको छ। ठिक छ। अब बिजुली बत्ती जाँदा पनि हाम्रो ब्याकअप चाहिँ एकदमै मैले चाहिँ आफूले स्ट्रङ बनाएर राखेको छ।
हरेक नागरिकको घर घरमा बिजुली पुगेको छ।
बिजुली प्रत्येकको घरमा भन्दा पनि केही घरमा पुग्न बाँकी छ। त्यो चाहिँ एकदमै उहाँहरू चाहिँ अलिक टाढा दूरदर्शनमा अब त्यही माथि छरिएर बसेको घरहरू छ, त्यहाँ पुग्दा पनि करोडौँ लगानी हुने त्यस्तो ठाउँमा चाहिँ हामीले यो के भन्छ यो अर्को के बत्ती भन्छ नि हामीले सोलर बत्तीहरू वैकल्पिक ऊर्जाहरूबाट चाहिँ त्यहाँ काम गरेका छौँ। खानेपानीको धाराहरू चाहिँ अब हाम्रो मरिन यता मरिन साइडपट्टि भालुमारा, नक्कली, मथौली, चनौटे चाहिँ हाम्रो घर घरमा धारा भइसक्यौँ हामीले। त्यहाँ भएर पनि अब हाम्रो चाहिँ यहाँ अहिले पालिकाबाटै हाम्रो त्यसको शुल्क चाहिँ बेहोरेको पालिकाले नै तिर्ने गरेको छ र अब वरुणको हितमा चाहिँ अहिले हामीले घर घर पुऱ्याउन नसक्दा नि कोही कुवा पानी लिफ्टिङ गरेर यसरी चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। त्यहाँको लागि पनि जोरदार हामीले गरिरहेका छौँ। वरुण भन्ने ठाउँको लागि पनि त्यस्तो छ। हामीले अब अझै पनि 3 वर्ष बाँकी छ। 3 वर्षको कार्यकाल अब अवधिभित्रमा अब हामीले सकेसम्म जनताकै हितमा काम गर्नेछौँ। राम्रो गर्न नसके पनि नराम्रो पनि त गर्दैनौँ।
मरिण गाउँपालिकामा सडक, विद्युत, खानेपानी, विद्यालय भवन लगायतका भौतिक पूर्वाधारको क्षेत्रमा विभिन्न कामहरू भइरहेका छन्। भौतिक विकासले मरिणमा तीव्रता लिइरहेको छ। 7वटा वडा रहेको मरिण गाउँपालिकामा 4वटा वडाको प्रशासनिक भवन निर्माण भइसकेका छन्। 3वटा वडाको प्रशासनिक भवन निर्माणको चरणमा रहेका छन्। अब हामी तपाईलाई लैजाँदैछौँ मरिण गाउँपालिका 3 मा निर्माण भइरहेको कल्पवृक्ष स्वास्थ्य चौकीतर्फ। स्वास्थ्य चौकीको भवन निर्माणको अन्तिम चरणमा रहेको छ। सम्झौताभन्दा अगाडि नै भवन निर्माण सम्पन्न गर्न निर्माण कम्पनी जुटिरहेको छ। स्वास्थ्य चौकी भवनको विषयमा अनुगमनको लागि पुग्नुभएका मरिण गाउँपालिकाका प्राविधिक इन्द्रकुमार श्रेष्ठ र निर्माण कम्पनीका वीरबहादुर श्रेष्ठसँग गरिएको कुराकानी यति बेलाको बसाइमा राख्दैछौँ।
यो भवन चाहिँ यसको भवनको नाम कल्पवृक्ष हेल्थ पोस्ट हो। यो यसै फिस्कल इयरमा चाहिँ सुरुवात गरिएको हो। यो चाहिँ 1 करोड 21 लाखमा वीर गणेशले चाहिँ पार्नु भएको छ। उहाँले चाहिँ अब DPC level first floor, second floor, third floor चाहिँ कम्प्लिट लगभग गर्दै हुनुहुन्छ। अब उहाँहरूको चाहिँ यो कम्प्लिट अझै बजेट पुगेको छैन, अर्को वर्ष पनि यसलाई बजेट थप चाहिन्छ। 1 करोड 21 लाखमा अझै थप गरेर नयाँ बिल्डिङ पनि गर्नुपर्नेछ। अहिले चाहिँ हाम्रो उहाँले यो अब फेन्सिङको काम गर्नुभएको छ। अब एक्सटेरियर कामहरू या थप बरन्डाहरू हुन्छन्, बाहिर बरन्डा अनि फेन्सिङको कामहरू हुन्छन्। 1 1.5 3को ढलान गर्ने होइन, अब डन्डी चाहिँ 16 20 16को राख्ने, 20को राख्ने, त्यो सबै हामीले चाहिँ स्याप एनालाइसिसबाट चाहिँ त्यो राखेका छौँ होइन। त्यही अनुसारको उहाँहरूलाई फलोअप गराइरहेको छौँ। यो प्लान चाहिँ हाम्रो प्लान पनि हेर्नुहुन्छ भने यस्तो खालको छ हाम्रो यो ग्राउन्ड फ्लोरको, यसरी चाहिँ हामीले राखेका छौँ।
कस्तो हो सर यो कति कोठाको छ?
कोठा त उहीँ गर्नु पऱ्यो, यही
कोठा चाहिँ तपाईँको यस्तो छ, तपाईँको यहाँ यो यताबाट इन्ट्री हुन्छ, यो इन्ट्री पार्ट भयो, अनि त्यसपछि यहाँबाट यो भर्याङ छ यतापट्टि, भर्याङपछि वेटिङ एरिया भयो, अनि त्यसपछि अगाडिको ब्लड स्टोर, अनि अर्को ड्रेसिङ रुम, एक्जामिनेसन रुम, डक्टरको रुम, डिस्पेन्सरी रुम होइन, एडमिनिस्ट्रेटिभ प्रशासनिक शाखा, यसरी यसरी अब डेलिभरी रुम, यो कम्प्लिटली चाहिँ हेल्थ पोस्टमा सबै जुन हुन्छ नि यहाँ चाहिँ डिजाइन गरिएको छ।
यो दुइटा भयो।
हजुर, ए अनुगमन चाहिँ हाम्रो अब कार्यपालिकाको उपाध्यक्ष म्याडमको टिममा चाहिँ संयोजकतामा अब गरिएको छ। कार्यपालिकाको हाम्रो सीता विका म्याडम, उपाध्यक्ष म्याडम विमला बाजी, अनि अर्को कार्यपालिका सदस्य चन्द्र माझी जे हुनुहुन्छ उहाँहरूले फलोअप गरिरहनु भएको छ। सुमन पौडेल जीहरू हुनुहुन्छ। हाम्रो चाहिँ रेगुलर सुपरभाइजर चाहिँ आइरहनु भएको छ। हाम्रो क्वालिटी अनुसार जुन हामीलाई चाहिएको छ स्पेसिफिक अनुसार त्यो चाहिँ हामीले गराइरहेको छौँ, उहाँहरूलाई पनि विशेष भनिरहेछौँ।
दिनमा एकतालि आइरहनुहुन्छ हामीलाई पनि त।
कतिपय अब काम नमिलेका कामहरू पनि हामीले उहाँहरूलाई सच्याउन लागेको छौँ, डिसमेन्टल गरेर नयाँ क्रिएट गर्ने। जस्तै अब यो चाहिँ अर्थक्वेक रेजिस्ट्यान्ट बिल्डिङ हो। भूकम्प चाहिँ अब जस्तै 72 सालमा धेरै भूकम्प गयो, मान्छेले क्षति गुमाउनु पऱ्यो होइन, धेरै क्षति बेहोर्नु पऱ्यो, त्यो नहोस् भनेर चाहिँ हामीले चाहिँ त्यो खालको डिजाइन पनि गरेका छौँ। हो, हामीले राखेका छौँ नि। तपाईँको यो ऱ्याम्प छ नि, यो ऱ्याम्प भनेकै अपाङ्ग मैत्री हो। तपाईँको यहाँबाट ऱ्याम्प भन्छ, त्यहाँबाट व्हिल चेयरमा ल्याउन सजिलो हुन्छ। बिरामी जस्तो सबै खालको बिरामी हुन्छन्, आउनु पऱ्यो है। यहाँबाट भ्यू पनि राम्रो देखिन्छ, जस्तै त्यहाँबाट खोलाबाट ठ्याक्कै देखिन्छ होइन, खोलाबाट यसो एउटा इन्भाइरोमेन्ट, उताबाट उता आएपछि सबैतिर घाम पर्नु पऱ्यो नि त। बिरामीहरूलाई चाहिँ अलिकति जो बेडमा ले भन्छन् उहाँहरूलाई घामको प्रत्यक्ष किरण पनि पर्नु पऱ्यो होइन।
हाम्रो करिब करिब यो माघदेखि सुरु भएको हजुर। कम्पाउन्ड सम्पाउन्ड यो गरियो नि त पहिला, यो ढुङ्गाको वालहरू थियो। यो हाम्रो चाहिँ आर्थिक वर्ष हो, यो वर्षमा नै सकिन्छ काम त। सकियो यो काम त के छ र अब, हाम्रो त पलस्टर गरिसक्यो, रङ लाउनु छ अनि झ्यालडोका छ, अरू काम कोरा मसिनहरू होइन, अरू सबै सकियो। अब कोठा त हामीले नक्सा हेर्नु पऱ्यो होइन। ठ्याक्कै तल चाहिँ थुप्रो कोठा छ, माथि चाहिँ कति कोठा भने माथि चाहिँ एउटा दुईवटा तिनवटा चारवटा कोठा यता हो, बैठक रुम हो। काम त एकदम राम्रो नै भएको छ हजुर।
त्यो सब
कस्तो खालको सामग्रीको प्रयोग भएको छ होइन?
यो सबै हामी टेस्ट पास गरिवरी सबै गरेको छ, राम्रो हो। अब इँटा उहाँ बर्दिवास ल्याउने, बालुवा उताको, यो गिटी उद्दा रानीबासको, यहाँ त हामीले खासै केही गरेको छैन, हालेको छैन। मात्र यहाँको त ढुङ्गा बालुवा हालेको छ अलिअलि।
यो कहिले सम्झौता भएको हो?
सम्झौता हाम्रो माघमा भएको।
ए आर्थिक वर्षमा
2080मा कहिलेसम्म सक्यो?
हजुर हजुर। सक्नुपर्ने हाम्रो यो च्याम त छ हजुर, अझै यो असोजतिर छ के अरे अर्को 82 सालको कहिलेसम्म छ, तर काम चाहिँ सकिसक्यौँ हामीले।
कति?
अब हामीले यो वाल भइगयो अनि यो बिल्डिङ भयो, प्लास्टरदेखि लिएर रङसम्म लाउने हाम्रो जिम्मा छ। अरू अब धेरै कामै छैन, प्लास्टर गाह्रो सकियो। यहाँ सबै खुसी नै भएको छ, राम्रो काम भएको छ भनेर राम्रै छ। अब हामी रड सड पनि सबै कम्पनीबाट ल्याएर टेस्ट पास सबै गरेर गरे हो।
वडा कार्यालयको प्रशासनिक भवन निर्माण, स्वास्थ्य चौकीको भवन निर्माण, सडक, बिजुली, खानेपानी लगायतका विकास निर्माणका कामहरू मरिण गाउँपालिका ३ मा भइरहेका छन्। यिनै कुराकानीसँगै कार्यक्रम पालिका दर्पणको आजको यस अङ्क सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। आजको यस अङ्कबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।